श्री गणेशाय नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसै यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
चतुर्दशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमा आयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई घुँडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्यम कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाए र देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि पार्वतीको गर्भबाट पुत्र जन्मेला। त्यस बालकले मेरो शत्रु भएको तारकासुर दैत्यलाई मारिदेला। तब अमरावती हात गरी राज्य गर्न पाउला, विचार गर। फेरि महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरापथमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी ब्रह्मा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेका छन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ, सो भन। यति इन्द्रादि वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू को सक्ला र? कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरी आउन्। यति देवताले भनेको वचन सुनि इन्द्रले त्यसै हो भने कामदेवलाई डाक्न वायुलाई हर्याए। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नुभयो भनी सोधाए। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेव उत्तरपथमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्माको चित्त लगाई तपस्या गर्न लागिरहेछन्। बिना महादेवले यो ब्रह्माण्ड संसारको रक्षा को गर्ला? यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी आऊ, फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रादि वचन सुनि कामदेवले हस् भनी आफ्नो स्त्री रति समेत भई उत्तरापथमा गई महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुषटकार गरी कामबाण कानसम्म खौची महादेवको मर्म ताकी प्रहार गरे। महादेवले यो कुरा चाल पाएर क्रोध भई जब आँखा उघारी हेरे तब तेस्रो आँखादेखि अग्निका ज्वाला निस्क्यो र कामदेव भस्म भयो। कामदेवकी स्त्री रतिले आफ्नो स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवको पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरो स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँको हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान देऊ। हे करुणामय, तिमी कस्तो भने दुष्ट संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तिमीलाई कोटी कोटी नमस्कार। तिम्रो वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के सकुला? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरो स्वामी जियाई सन्तोष दिई घर पठाइदिनुहोस् भनी यस्ता तरहले नाना शोक गरेर स्तुति गरेको सुनि श्री महादेवले अति करुणा भयो र हे रति, यस जन्ममा भने तिमी तिम्रो स्वामी पाउँदिनौ। द्वापरका अन्तिममा विष्णुले अवतार लिनेछन्। तिम्रो स्वामी श्रीकृष्णको पुत्र धुम्न भई जन्म जन्मन्छन्, तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भने। यदि श्री महादेवले आज्ञा भएको सुनि रतिले हस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी फर्किन्। त्यहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी महादेव स्वामी पाऊँ भनी कोटि कोटिदेखि नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको, फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीलाई व्रत गरिरहेको ठाउँमा गए। कस्ता बखतमा गए भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घौं पात्र लिई महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई, हे ईश्वरी निरञ्जन निराकार, तिमीलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तिमी, सृष्टि स्थिति संहारकर्ता पनि तिमी, पञ्चमहाभूत पनि तिमी, सत्य रज तम त्रिगुण पनि तिमी, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भई रहेको पनि तिमी, आदिशक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, आदि अन्त्य हात पाउ भएकी पनि तिमी, अव्यक्त तिम्रो वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनीले पनि नसकेको म कसरी सकुली, मेरो भक्तिदेखि सन्तोष हौ भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप महादेव पुगे। पार्वतीले देखिन् र यथा योग्यले पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनिन् र इन्द्रस्वरूप महादेवले आज्ञा गर्दछन्, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ, तर महादेव कस्तो भने बहुला जस्तो महानिर्धनी, सर्पको गहना लाएका, कम्बरमा बाघको छाला बेरेका, भूत प्रेत प्रमथगण सङ्गमा लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज भइकन फिर्ने, फेरि अघोर मूर्ति भई शमशानमा बास गरी हिँड्ने, तिमी भने यस्तो कोमल परम सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। यदि इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रोधले भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्रस्वरूप महादेवले पार्वतीले श्राप देलिन् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्ने इन्द्रस्वरूप भई यहाँ आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो देखि म सन्तोष भएँ भनी ज्योतिस्वरूप दर्शन दिए र पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटी कोटी साष्टाङ्ग प्रणाम गरिन्। हे जगदीश्वर, मैले नाना तीर्थव्रत दान धर्म ज्ञान जप तप गरे, तपाईँको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। अब यो स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय छेउ गए। हिमालय पर्वत महादेव आएको देखि आफ्नो पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्षमान गरी आफ्नो स्त्री मेनका छेउ भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनी महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी अराए। विशिष्ट प्रबुद्ध ऋषि ज्योतिषलाई डाकी विचार गरी अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मृत पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुखी ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेदपाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी स्त्री मेनुकाले पनि आफ्नो पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणि माणिक्य नाना रत्न जडाई गरेको गहना कपडा लगाई दिई सिँगारी राखेकी थिइन्। षोडश श्रृङ्गार गरी रहेकी पार्वती भन्दा राम्रो त्यहाँ बखत तीन लोकमा कोही देखिएनन्। मङ्गल गीत गरी हिमालयले तिलकुश सामग्री लिई पार्वतीको हात समाती मेनकाले सुनको कमण्डलुले जलाधार गरी कन्यादान दिन लाग्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरो पुत्री कन्यादान दिन्छु, तपाईँको गोत्र कुन हो? बिना गोत्रले केही कार्य नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। यस्तो कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी अधोमुख गरिरहे। हिमालय पर्वतले हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रभुत्व देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग कसैले पनि यसै हो भनी भन्न सकेनन्, चुप लागिरहे। त्यस अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिव गीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि गर्छन्, कहिले स्थिति गर्छन्, कहिले नाश गर्छन्, यसले आफू एउटा छन् तापनि आफ्नो मायाले ब्रह्मा, विष्णु, महादेव तीन भएका छन्, तिनै कहिले एक पनि हुन्छन्। यस्ता आदिपुरुष हुन्। तिनको बुबा पनि छैनन्, महातारी पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताका पिता महत्तरी पनि तिनै। फेरि चतुर्दश भुवनमा यावत जीवात्मा जति छन् सबैको हृदयमा बास पाप पुण्यको साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जुनी भएको, हजार जिब्रो भएको शेषनाग भए, ब्रह्मा भए, यिनले पनि नसकेको म कसो गरी सकुला। पार्वतीको जगदीश्वर महादेवलाई कन्यादान देऊ, सन्देह नगर। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूले नारदले भलो भने भन्दा हिमालय पर्वतले पार्वती कन महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गालामा फुलको माला लगाइदिइन्। तीन फेरा परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकी सबैले हिमालय पर्वत छेउ भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य। तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्तो महादेव तिमीले ज्वाइँ पायौ। हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्नो आफ्नो आश्रममा जान्छौ भनी यति निमन्त्रणा आएको सकलले भन्दा हिमालय पर्वतले जान्नुहोस् भनी बिदा दिए र आफ्नो आश्रममा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां सतीदेवी कन्यादान नाम चतुर्दशो अध्याय।
लिएर हात जोड्नु। उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्मया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवान्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।